सपनामा त्यो केटीसँग खुब मोज मस्ती गरे होइन बाबा बाबा। ल मैले पनि त्यो एकदम त्यो छ नि सपनामा खुब मोज मस्ती गरिराख्ने है, खुब इन्जोय गरिराख्ने बाबा बा। त्यही बेलामा त्यो कहाँ कहाँबाट पाकपिकेहरू त्यो कुलङ्गारहरू आएर सपना सबै छ्यालप्याल गरिदिन्छ भने क्या बोर हुन्छ भने मलाई।
कुरै नगर यार।
ल
अनि राज, तिम्रो सपनाको रानी चाहिँ को थिए नि?
को थियो त्यो चाहिँ मलाई थाहा छैन, तर तिमी चाहिँ थिएनौ।
ए तेरा काल, मैले भनेको मान्छस् भने हेर राज, तँ यसरी सधैँभरि सपना देखिरहनु भन्दा आमालाई भनेर खुरुक्क एउटा चुवा कन्याकुमारी खोजेर यही महिनामा ट्यानापुटी पारिहाल, टेन्सनै खलास।
त्यही त
यस किन
हो यार, अहिले भने के त विनयले पहिलो पटक सही कुरा गर्दैछ। चुप्लाक सालेहरू, 24th सेन्चुरीमा आएर पनि बाबाआमाले खोजेको केटीसँग बिहे गर्ने, आफैले खोजेर बिहे गर्नुपर्छ।
ए राज, के भयो?
सब थोक भयो यार, सब थोक भयो। यस्तो लाग्छ स्वर्गकी परी इन्द्रलाई छोडेर राजलाई भेट्न आएकी हो।
ए के सोध्दैछस्?
सोच्दैछु यो केटीलाई कसरी आफ्नो बनाऊ।
आ कुलङ्गार, तिमी त क्या हो बाबा, तिमीले त यो केटीलाई पनि नछोड्ने भयो होइन त।
राजले चितायो कि बितायो,
जो
अब हेर्दै जा राजको कमाल। Hello, hi, I'm Raj, prince of this college.
So?
मलाई लाग्छ तिमी नयाँ स्टुडेन्ट हौ र तिमी क्याम्पस चिफको रुममा जान चाहन्छौ।
हो, अनि?
यो क्याम्पसको एउटा नियम छ, यहाँ आउने हरेक न्यू स्टुडेन्टले क्याम्पस चिफलाई भन्दा पहिला राजलाई भेट्नुपर्छ।
ओके, मैले भेटेँ। भन्नुहोस् अब के गर्नुपर्छ?
हेर्दा तिमी यति राम्री देखिन्छौ, तिमीलाई म 60% डिस्काउन्ट गरिदिन्छु। यसो गर न, एउटा मिठो पप्पी देऊ न। Okay darling,